साना पखेटा ठूलो सपना। एउटा सुन्दर गाउँको छेउमा एउटा ठूलो रुख थियो। त्यस रुखमा विभिन्न चराहरू बसेका थिए। त्यहाँ एउटा सानो चरा थियो जसको नाम चिम्टी थियो। चिम्टी अरू चराहरूभन्दा फरक थियो। उसको पखेटा अरूको जस्तो बलियो थिएन र उड्न पनि ठिकसँग जान्दैनथ्यो। अरू चराहरू कहिल्यै उसको नजिक आउँदैनथे। उनीहरू भन्थे, चिम्टी त उड्नै सक्दैन, ऊ हामी जस्तो कहिल्यै बन्नै सक्दैन। तर चिम्टीसँग एउटा ठूलो सपना थियो। ऊ आकाशमा धेरै माथि उड्न चाहन्थ्यो। उसलाई आफ्नो कमजोरी थाहा थियो, तर ऊ कहिल्यै हार मान्दैनथ्यो। चिम्टीले मनमनै भन्यो, जसले कहिल्यै प्रयास गर्दैन उसले कहिल्यै आफ्नो सपना पुरा गर्न सक्दैन। म अभ्यास गर्नेछु। चिम्टी हरेक बिहान चन्द्रमाको उज्यालो मेटिँदा र सूर्य उदाउँदै गर्दा अभ्यास गर्न जान्थ्यो। ऊ साना साना फड्काहरू मार्थ्यो, रुखका साना हाँगाहरूमा बसेर पखेटा फरफराउँथ्यो। एक दिन वृद्ध गिद्धले चिम्टीको प्रयास देख्यो। उसले चिम्टीलाई भन्यो, चिम्टी, म तिमीलाई सिकाउन सक्छु, तर तिमीले कडा मेहनत गर्नुपर्छ। चिम्टीको आँखा चम्कियो। उसले भन्यो, म तयार छु। गिद्धले चिम्टीलाई उड्नका लागि बलियो हुन र आफ्नो डर हटाउन सिकायो। कहिलेकाहीँ चिम्टीको पखेटा दुख्थ्यो र ऊ थाकेर रुखको हाँगामा बस्थ्यो। तर उसले सोच्थ्यो, म कहिल्यै रोकिँदैन। मेरो सपना आकाश जस्तो विशाल छ र मैले रोकिनु हुँदैन। धेरै महिना अभ्यास गरेपछि चिम्टी तयार भयो। एक बिहान सबै चराहरू जम्मा भए। उनीहरूले चिम्टीलाई हेरिरहेका थिए। चिम्टी त कहिले उड्नै सक्दैन, धेरै चराहरूले भने। तर चिम्टीले डरलाई छोडिदियो र रुखको हाँगाबाट हाम फाल्यो। उसको पखेटा हावामा फैलियो। सुरुमा ऊ तल झऱ्यो, तर फेरि पखेटा फरफरायो र चिम्टी हावामा उड्न थाल्यो। अन्ततः चिम्टीले पहिलो पटक आकाशमा ठूलो फन्को लगायो। ऊ खुसीले चिच्यायो, म सफल भएँ। चिम्टीको सफलता देखेर अरू चराहरू अचम्मित भए। उनीहरूले भने, चिम्टीले असम्भवलाई सम्भव बनायो। अब हामीलाई थाहा भयो, प्रयासले कुनै पनि सपना पुरा गर्न सक्छ। कसैलाई कम सोच्नु हुँदैन। सानो प्रयासले ठुलो परिवर्तन ल्याउन सक्छ। सपना ठुलो राख्नुपर्छ र तिनीहरूलाई पुरा गर्न हार मान्नु हुँदैन।